काठमाडौँको बौद्ध नजिकै रामनगर फैकामा दुई युवा भेटियो। भन्छन् लकडाउनको सदुपयोग यसरी गरियो। खेर जान लागेको गाडी र मोटरसाइकलको पुरानो टायरलाई यसरी मेहनतले कलात्मक डिजाइन दिएर गमला तयार पार्दै गर्दा होटलहरू र व्यक्तिले अर्डर पनि गर्ने गरेको छ। अब पुरा भिडियो हेर्नुहोस्। यहाँ हेर्दै हुनुहुन्छ एउटा डिजाइनिङ इन्जिनियर युवा हुनुहुन्छ। उहाँको शुभ नाम सोध्न चाहेँ मैले। हजुरको शुभ नाम?
निमा निमा भुटिया।
निमा भोटिया। हाम्रो घर चाहिँ
हाम्रो घर चाहिँ सङ्खुवासभा हो।
सङ्खुवासभा।
हजुर
ए, यस्तो युवा मान्छेले यस्तो डिजाइनतिर चाहिँ कहिलेदेखि कि तत्कालै कन्सेप्ट बनाउनु भयो तपाईँले यो?
हजुर। यो चाहिँ भर्खर भर्खरै हो कन्सेप्ट बनाएर, अनि यसो बनाइ हेर्छु भन्दाखेरि बनाउँदा बनाउँदै यो बनिहाल्यो।
हजुर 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 हजुर
बनिसकेपछि चाहिँ अनि यो टायरहरूलाई अब यसरी मान्छेहरूले फ्यालेको देख्दाखेरि किन खेरो फ्याल्नु भनेर चाहिँ यसलाई चाहिँ अब मैले बनाएर चाहिँ अब यसो बेच्नुको लागि हो।
हजुर हजुर।
यो चाहिँ डिमान्डकै हो। फेरि यो अर्डर चाहिँ यो माथि एउटा ग्रान्ड स्तूपा होटेल भन्ने छ होइन, रेस्टुरेन्टै हो, त्यो रेस्टुरेन्टको माग हो यो।
ए, यो अर्डर कहाँबाट? ए, होटल, रेस्टुरेन्ट कि होटल? हजुर हजुर।
मैले यो चाहिँ बनाएर मैले त्यतिकै फोटो देखाइदिँदाखेरि चाहिँ उहाँले चाहिँ बनाइदिनु भनेर चाहिँ यति अर्डर गर्नुभएको हो।
Very good, very good. किनभने यस्तो युवा शक्तिहरू विदेशी रहेको बेलामा यस्तो सिप कला भएको युवाहरूले यहीँ नेपालमै गरे भने अझै यसको डिमान्ड त तपाईँको पर्याप्त मात्रामा आउने सम्भावना देखेँ।
हजुर हजुर हजुर।
यदि दर्शकहरू अथवा यो हाम्रो कार्यक्रम हेरिरहने दर्शकहरूलाई चाहिँ उहाँहरूले चाहनुभयो भने तपाईँको कन्ट्याक्ट नम्बर पनि भन्नु नि तपाईँको मुखबाट।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ त्यो मोबाइलले त त्यो कन्ट्याक्ट नम्बर चाहिँ धार चाहिँ लाउनै पर्ने रहेछ। फेसबुकमा एड गरिराख्न अङ्कलको नाम के रहेछ हेर त।
प्रदीप थुलुङ।
तपाईँले त्यो एडिट गरेर हालिदिएपछि कि अङ्कल, अनि म पनि हो।
प्रदीप थुलुङ एट।
यो
यो के, यो घाम कि?
चाहिँ होइन, यो त्यतिकै डिजाइन मात्रै हो। यो चाहिँ कलर हो, यो चाहिँ प्लाइ हो। अनि यो प्लाईमा चाहिँ किलहरू ठोकेर चाहिँ अनि यसमा चाहिँ धागोले एउटा डिजाइन निकालिदिएको हो।
हजुर।
अनि यो चाहिँ यो मेकिङ गर्ने मै हो होइन। अनि लाइक अब यो चाहिँ हाम्रो सानोतिनोवाला एउटा बुद्धको नक्सा बनाएको, यो चाहिँ मेरो भाइ दोर्जी भुटियाले नै बनाएको हो।
आफै रेखा दोर्जी भुटिया
अनि एउटा उहाँ पनि।
परिनिधि हुन लागेको बेलाको बुद्ध भगवानको तस्बिर रहेछ यो।
होइन, यो चाहिँ अहिले चाहिँ हामी लाइक अब त्यस्तो प्रोफेसनल पनि होइन, अहिले चाहिँ हामीले सिक्दै गर्दाखेरि लकडाउन सोखले लकडाउनको बेलामा अब भन्छ नि मान्छेले खाली दिमाग शैतानका खोपडी भन्ने टाइपको गरेर चाहिँ अनि अब लकडाउनमा के गर्ने त भन्दाखेरि चाहिँ हामी चाहिँ दाजुभाइले चाहिँ पेन्टिङ सेन्टिङ यताउति त्यो आर्टहरू गरेर।
सोखले यत्रो राम्रो बनाउँछ। हजुर, राइट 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 राइट। हजुर। उसो त तपाईँको आफ्नो छातीमा पनि बुद्ध भगवानको उ गर्नुभएको रहेछ।
हजुर, यो चाहिँ अब म एकदम बुद्ध, हजुर बुद्ध भक्त हुँ, त्यही भएर चाहिँ अनि अब हामीले चाहिँ यो लकडाउनको बेला एउटा सदुपयोग के यो बसेर किन टाइम खेरो फ्याल्नु होइन।
बुद्धिस्ट हो, बुद्धिस्ट है तपाईँ। यो कलालाई आफ्नै देशमा बजार व्यवस्थापन गर्नु हो भने युवाले यहाँ बाँच्न सक्ने अवस्थाहरू देखेर म तपाईँहरूसँग लालायत भएँ।
हजुर हजुर, हस्।
धेरै धेरै धन्यवाद तपाईँलाई।